सबै चाहिँ हाम्रो चाहिँ अब फुच्चे कि फुच्चीको कोकुले बिहानभरि लाएर धुनुभएको लुगा पनि लगभग लगभग सुकिसकेछ। अब चाहिँ नाति हुन्छ कि नातिनी हुन्छ होला मम्मी?
नाति भए पनि नातिनी भए पनि सकुशल जन्मोस्, भेदभाव छैन, जुन भए पनि सन्तान खुसी साथ छ एकदम।
हो, आज पुरै कोकु हुन आँटेकोले हो क्या आज चाहिँ घुँडा दुखी दुखी भए पनि धुनुभएको लुगा पुरै
सन्तान आउनेमा एकदम खुसी, धेरै खुसी छु, धेरै। अनि धेरै खुसी छु म।
हो। यो सुकेर
नाति नातिना मेरो सन्तान
हल्का भएको यो सेतो उयो लुगाभन्दा हल्का हुनुभएको चाहिँ क्या हो खुसीले।
खुसी छु। मेरो सन्तान आउँदाखेरि धेरै खुसी छु म।
हो त सुकिसक्यो त उठाउने हो कि?
उठाउने अब
अब धोइवरी लाउने मान्छे आउनुभन्दा अगाडि अगाडि लुगा धोएर कोकुले पुरै तयार गरिसक्नु भएको छ।
तयारी बनाउनु पऱ्यो नि त। अब
परो परो
आउने लाउने मान्छे आउँदा त चाहियो नि त सुरुमै।
है। अनि भाले साले भाले कतिवटा तयार गर्नु भएको छ त? साले त तयार गर्नु भएको छैन होला भाले। भाले चाहिँ हो
भाले छ, बारी 17-18वटा छ, यहाँ पनि 3टा ल्याइरहेको छ।
हो पुरै तयारी भइसकेको छ है। ल लुगा पुरै उठाएर यहाँ राख्दै हुनुहुन्छ। मम्मीले फेरि आज दिनभरि धुनुभएको, यहाँ धोइवरी चिटिक चाटक पारेर सुकिसकेको लुगा चाहिँ यति हो। फुपूले पुरै पट्याइरहेछ, माथि छतमा अझै छ सुक्न बाँकी।
अझै बाँकी छ।
ल नयाँ होइन
सुरुवाल
सुरुवाल, त्यसको जोडी खै। ल
हात पनि छिर्दैन।
ल ब्यास।
सबै पट्याउनु चाहिँ जान्दिनँ, कुचुक पाराले।
ल यो चाहिँ के अरे, यो चाहिँ भेस्ट लामो लामो
चार्जर त यो ऊ हो,
1-2 महिनाको लागि हुन्छ होला यो। यो भानिजले गिफ्ट, भानिजले भाइ बुनुलाई गिफ्ट अरे, भाइ हुन्छ कि बुनु हुन्छ थाहा छैन।
त्यो त भाइ बुनुलाई दिएको,
अनि यो चाहिँ गिफ्ट अरे उसको तर्फबाट राले
भाइ बुनुलाई भनेर उसैले मिसाइदिएको।
गिफ्ट दिएको उसले। पुरै के अरे उसको पुरानो सानोको लुगा खोजेर त्यहाँबाट उसले चाहिँ झिकेर दिएको। यो
अझै गन्जी छ भन्दै थियो।
गन्जी पनि दिनु खोजेको उसले।
गन्जीहरू छ नि त त्यहाँ तल्लो कोठामा सबै
ए ल यति लुगा यहाँ चाहिँ रेडी भयो। यहाँ थाङ्ना यति, यिनीहरू पनि सबै सुक्यो है। खोइ
सब गाचा ल्याएको छ थोरै त।
ए सब ल सब
हामी रेडी भइसकेको,
हो। फुपूको तयारी पुरै कडा छ।
नयाँ मान्छे आउनु मात्रै बाँकी हो, रेडी नै छौँ हामी चाहिँ।
ल कसको कोठा भानिज हो? भानिजको कि भाइ बुनुको होइन यो कोठा? भाइ बुनुलाई नदिने यहाँ बस्नु? ल भाइ बुनुलाई दिनुपर्छ त नि। अब हाम्रो भाइ बुहारीको चाहिँ अब बेबी बर्थको डेट चाहिँ आज 15 गते, साउन 15 गतेको दिएको थियो। अनि आज चाहिँ 15 गते हो होइन। अब चाहिँ बेबी बर्थ होला होला जस्तो लक्षण देखियो भन्ने कुरा आयो। यहाँ मम्मी र चाहनाले पुरै चाहिँ तयारी पनि थालिसकेको अवस्था छ।
त्यो भाइ बहिनीलाई हो, यो दुई थोरै लगाइदिउँ है,
ल सम्पूर्ण कुरा आजै सबै लगाएर जाने हो र?
म लगाइदिनु नि।
यस्तो यस्तो चाहिँ चाहियो।
भोटो भोटो पनि चाहिन्छ नि त,
भोटोबाट लैजाऊ न कि ऊ पनि लैजाने।
गन्जीवाला पनि लाँदा हो नि त, उ त्यो गन्जीवाला
ए बा नर्मल जन्म्यो भने भोलि ल्याइ आइहालिन्छ, भोलि
लगेर के हो त?
हो भने त्यो त ठिकै छ नि।
लैजाऊ।
है
ल यहाँ चाहिँ पुरै भोटो गन्जी छान्न सुरु भइसक्यो है। फेरि यस्तो गर्मी छ गाईघाटमा, यो गर्मीको बेलामा अब यहाँ चाहिँ ज्वानो स्वानो तयार गरेर चाहनाले पुरै होइन भाउजूको लागि तयार गरिसकेको छ।
भाउजूको लागि पनि
के पुरै घिउमा उयो गरेर गर्नुपर्छ होइन यो। यहाँ बावाला बाबुआमा र यहाँ कोकुको पनि भिडियो खिचिदिउँ न। भानिज चाहिँ फेरि यहीँ सुतिगएछ र
कस्तो पिर लागेको त्यस्तो भात खान गम गम।
के भरे मम्मी?
यसलाई भातै रुचेको छैन, के गर्नु गर्नु उसले पो दिशा आए जस्तो।
कान्छालाई ए हुनेवाला बाउलाई पिर छ नि।
त्यहाँनिर हटकेस पनि लिएर आइदिनु।
ल
आर्मीमा छ।
ल अब
दुईजना कि एकजना?
त्यो त त्यो लानु पऱ्यो, उसले लान्छ र दाइले बोक्नुहुन्छ र त्यो
माथि जाने तयारी चाहिँ सुरु हो होइन। के
यिनीहरू छोरी
झोला चाहिँ थर्मसहरू चाहिँ बोक्नु हातमा।
ए ल ल
यो दुइटै हातमा जान्छ क्या।
होइन, अनि कुरा घरमा त चाबी छैन रहेछ त,
के छैन, त्यतिकै हो।
सजिलो बनाइदिएको।
मम्मी यतिखेर चाहिँ यत्रो दिन चाहिँ भयो।
हट, अब केटाकेटी हुँदा पो कराउनु, बाउ बन्नु आँटेको मान्छेले कराएर हुन्छ, बुढो भइगयो नि।
अब अहिले यो अङ्कल र दाइले चेपेर ल्याउनुहुन्छ गएको चाहिँ होइन। लु हिँड्नु त, म तपाईँहरूलाई छोडिदिएर आउँछु।
यो पानी त केही गर्नु।
ल अब हामी चाहिँ हस्पिटल हिँड्न लाग्यो।
दुईजना
त्यो बोक्नु न,
दुईजना खान्छ, दुईजना जानु कि त एक्लै लान्छ?
तर यस्तो झोला छैन अलिक डह्रो।
म एक्लै लान्छु, तपाईँहरू पनि आउनु न सँगै, म पछि कान्छीलाई मात्रै लिएर आउँछु क्या।
होइन होइन, अहिले पछि चाहिँ हामी सँगै जाँदा भइगयो नि,
बिरामी चाहिँ फेरि
एक्लै पछाडि कहाँ। हाम्रो टोलीहरू चाहिँ हस्पिटल जानु यहाँ खेप गर्नुपर्ने भयो होइन, दुईवटा बाइकमा पालै पालो गरेर होइन काका।
भरे जेलमा निस्किन्छ नि लुगाहरू। यसो घरिघरि भाउजूलाई हम्काइदिनु, अर्को हम्काउनु छैन।
ल कान्छा र कान्छी पनि अब
त्यो पनि भरे यसो
कार्टुन त यतैबाट जाउँ न, सिधै जाउँ न यतैबाट, बिस्तारै होइन भाइ। ल हस्पिटल परिसर आइपुग्यो।
नर्मल नहुने नि हो है।
अब यतिखेर नहुने भयो भनेर हुन्छ।
होइन, नहुने नि त्यस्तो अवस्था भयो।
ल अपरेसन मार्फतै भए पनि छोरो जन्मेको छ होइन, अपरेसन मार्फतै भए पनि छोरो जन्मेको छ।
फेरि दिइहाल्छ त बाटो यस्तो गर्दा
हामी सबैलाई भव्य बधाई, सानोतिनो बधाई के दिनु त।
म्यास्की बोकेर हिँडिरहेको छु बुबु खुवाउनुलाई।
ल ए मस्त सुतेको छ, लु लिएर जान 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 हो।
ए बुबु खानु खोजेको खोजेको छ।
छ्यामेहरू हवा नमस्कार।
भाइ हेर।
छैन हेरेको।
अरे
नमस्ते।
भाइ खाऊ।
नमस्ते।
हजुर।
ल है, हामी एकदम बाजे भइयो, एकदम बाजे भइएको छ। हाम्रो नाति पनि दाजु भइगयो आजदेखि।
आजदेखि दाजु भयो।
यता हेर यता, ओ नाति।
यता हेर्नु होइन भाइ भाइ जम्मा।
भाइ हेर्नु जाने हो हामी। हाम्रो भानिज पनि यहाँ भाइलाई हेर्नु आएको छ होइन। जिल्ला हस्पिटल आइपुगेको छ फेरि हामी अब यहाँ जाँदैछौँ। हल्ला गर्नु हुँदैन त उखान्ने।
हल्ला गर्नु हुँदैन है। उखाने यतै छ।
यता यता त्यता होइन, यता यता हो, यता सिधै होइन। यहाँ आऊ दिनाको भाइ।
भाइ हेर त, यहाँ बस्ने, यहाँ
ए भाइलाई यसो हेरिदिनु त।
हाम्रो भाइ हेर त, यहाँ दिनाले जन्माएको भाइ,
भाइलाई त्यहाँ राख्दो।
भाइ हो नि हाम्रो,
भाइ कस्तो छ?
हाम्रो भाइ पो हो त, दिनाले जन्माएको भाइ होइन। सानो छ है, माया गर्नुपर्छ हो।
यस्तो अन्त त सानो बेबी त घरमा राख्ने? भयो ढुक्क भयो है।
खै त भाइलाई के ल्याइदिएको त?
भाइलाई के ल्याइदियो? ए त्यो छुनु हुँदैन।
छुनु हुँदैन है।
पसिना आइरहेको छ।
बुढिया कहै छै जे लोक बजार जाने बच्चा लग सुतैए तऽ बैठैए, बेटाको चीज तोड़ि दैए, चाहै छै कखनी मरि जाय सब।
ल आमा छोरालाई पनि। हाम्रो चाहिँ बुहारीको अपरेसन पश्चात आज दोस्रो दिन भयो। यो दोस्रो दिनबाट चाहिँ अब यसो खानेकुराहरू खान मिल्ने भयो, सुपहरू खान मिल्ने भयो। त्यही भएर चाहनाले के गर्दैछ अरे? चाहना
लोकल कुखुरा बनाउँदैछु सुपको लागि।
बनायो कि बिगारेको? कुखुरा त अघि जिउँदो हुँदा पो हुन्छ त। यहाँ चाहनाले पुरै
जे भए पनि
प्योर लोकल होइन भाले चाहिँ होइन भाउजूलाई सुप खुवाउन बनाउँदैछ चाहनाले।
खुट्टा
अब यो शनिबार चाहिँ डिस्चार्ज पनि दिन्छ होला, त्यसपछिबाट आइतबार चाहिँ फुच्चेको नौरान गर्नुपर्छ, नाम राख्नुपर्छ। ल यहाँ सुप बनाउने तयारी भइरहेछ। घिउ दिएर हाल चिल्लो, फेरि चिल्लो त हुँदैन त। अपरेसनको तेस्रो दिन होइन, तेस्रो दिन चाहिँ अब हाम्रो चाहिँ फुच्चु र बुहारी चाहिँ लिएर आउनुपर्ने भयो, हस्पिटलले डिस्चार्ज दिने भयो। भएर म पनि हिँड्दैछु। अघि यहाँ चाहिँ यसो सामान्य सरसफाइको लागि आएको, अब जाँदैछु आज टक्क डिस्चार्जमा। अब फुच्चे र बुहारी लिएर आउँछु। मम्मी र सालीमा चाहिँ माथि नै हुनुहुन्छ। आमामा खापेको।
सुठेपछि न कालो नै रातो नै कालो द्रेलो भुलमाले
ल आज घर जान आँटेको फुच्चे त नि
बिस्तारै लानुपर्छ यहाँ चलाउन ना गर्मीले नानी रुइसक्यो क्या।
बिस्तारै एकदम। ल
यति आउनु लान्थ्यो हेर्नु घाममा फेरि
ल
घाममा।
फुच्चे पनि घर आइपुग्यो।
आम्मा नि है।
हो हो, त्यही भएर त नि नर्मल भएको भए त अस्ति बुधबारको कुरो। कपडा अल्झेला नानी, त चाहिँ यहाँ तल झन् है। ल ल अब यहाँ चाहिँ फुच्चेलाई घर ल्याएपछि ह्याक्रामा चाबी नै नलाइकन ह्याक्रामा हुन्छ।
यहाँ
के छ आज हाम्रो मम्मी त गाँठे घामभन्दा चर्को लाग्नु भएको छ।
म चिमे बाबु मिलेको
लु अनि चोडा लु ह्याक्रामा गर्नु लाग्यो अब।
तर फेरि कोखमा मुवा गर्छ हल्का यसको।
को गर्छु त नि हरूले गर्ने हो। लु कान्छीलाई नानी लिएर यता कोठामा राख्नु त। यहाँ लु यहाँ
ल नानी नानी
भाउजूलाई त
त्यो भुइँमा राख्ने होइन,
नानीलाई राख्नु।
ऊ आमाले समाउँछ
आमाले नानी समाउनु पऱ्यो क्या। उभिए बसेर त हुँदैन।
बस्छ यो नानी।
खोइ यो
कुर्सीमा गरौँ न, टुलमा। लु
नानी गर्छ है,
दुईवटा एउटा माथि ल्याउनु न।
एकैछिन मात्रै बिग्रिँदैन।
उँभोमा उठाउनु भएकै छैन। कता कता हुन्छ
लु ह्याक्रामा पनि सकियो।
आमाले धुन्छ झन् मैले सफा गर्नुपर्ने होइन भनेर
फुच्चेको बाउ यहाँ पुरै यसलाई के भन्छ अरे, टालो टालो धुँदैछ यहाँ। गयो त
चल्दैन, सबै गरेर पनि
धेरै गर्दा पनि रह्यो नि है, धुइहाल्नुपर्छ कि यस्तो त।
किनभने त्यो भ्यू नै पाइएन होइन।
त्यो सानो उनीहरूका
खोइ पाप्सिन
ढालो नामी आसो
के त बाहिर राख्नु
ऊ त्यतातिर
मजाले निचोरेर यता राख।
त्यो पनि धेरै यस्तो नानीको थाङ्ना ननिचर्नु भन्दो रहेछ, नानीहरूको कम्मर दुख्छ अरे भन्दो रहेछ।
हो र।
गर्छ भाइले, भाइले त्यसो गर्छ गर्छ।
पानी तातो बनाइदियो है,
तर
पकाएको बेलामा रुन्छ र फेरि तर्सिनु पनि चढिआएको छ।
पानी छ
पानी छ नि यहाँ जगमा कि, तर तातो छ फेरि।
साबुनलाई साबुनलाई ती होस् न ती होस्।
खै स्याम्पो
हाम्रो फुच्चे नुहाउनु थाल्यो ल।
धेरै भइगयो
के हुँदैन।
सबैलाई रहर लागेछ।
ल
आयो त बाजे आयो।
मलाई कस्तो भइरहेछ।
नुहाएर हिरो भयो नि, नुहाएर हिरो भयो, हिरो भयो नुहाएर।
ओहो हावा चल्यो बाबु। उ त्यो मलाई दिनु त, उ त्यो कपडा भाइको, उ त्यो उ त्यो उ त्यो उ त्यो उ त्यो।
यता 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 फुच्चु।
अँ भाइलाई राम्रो हिरो बनाउनु पर्छ नि त,
ल नुहाइसकेपछि हाम्रो फुच्चेलाई फुपूले पुछिदिँदैछ पुरै।
हिरो बनाइदिँदैछ।
हिरो हुँदैछ नि हाम्रो फुच्चे।
हुन्छ ल,
ल
उसलाई मोबाइल मनपर्छ क्या हो?
फुच्चेले त मोबाइलतिर हेर्दैछ त। ल अब हाम्रो चाहिँ फुच्चेको नुहाइ पनि सकियो। ल कोकुले लुगा ओछ्याउने सबै लिएर आउनु भएको छ। लु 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 पुछिदिने होला नि त, नलाइदिनु अहिले मै अलिक दिन
तेल नलाइदिउँ कि नलाइदिउँ होला है।
त्यसलाई अहिले नलाइदिनु
अब पुछिदिनु
त्यो यो चाहिँ नि
होइन, यहाँ एकछिन एकछिन यहाँ सुताउँ न, यहाँ यही कपडाले पुछिदिनुपर्छ क्या हल्का यस्तो
पऱ्यो होला नि त। ए हाम्रो फुच्चे त यहाँ नुहायो री,
यो खोजेको मैले यहाँ
यस्तो मामी सफा गर्नु न, यहाँ काप्चामा छैन फोहोरहरू।
चिटिक्क भयो री। फुच्चे त ल ल ल फुच्चे कडा।
बिस्तारै पुच्चाको कान्छीकै जस्तो पो छ।
यसरी यहाँ छोडिदेऊ त।
भाउजूको जस्तो हो र।
पुचालो छ, यो त पुचालो छ।
होइन,
ल यी लुगा लाउँदैछ हाम्रो फुच्चेले, नुहाइसकेर लुगा लाउँदैछ।
पुचेको त कुन आयो?
खोइ
छैन यो
ऊ हेर्नु न, यो कस्तो पित्त भएछ त।
के खै
लुगा लाउँदैछ फुच्चेले।
नानीको
गाउँ होला अहिले अब चिसो
तिनवटा रहेछ। ल।
भेला हुनुपर्छ। कहाँ फोन गर्नु आँटेको आसो एकछिन गर्नु पर्यो, सबै फोनैबाट बोलाउनु पर्यो भनेको काना। ल ल
ढाकाको टोपी, ढाका।